अङ्कल जाने होइन?
अब यो झार फालेर जान्छु।
यस्तो दामी छ है। ओहो कालिज। यहाँ तलतिर चाहिँ कोदो रोपाइ हुँदैछ। हेलो एभ्रिवान, नमस्कार सम्पूर्णमा, तपाईँलाई स्वागत छ मेरो 90 डेज च्यालेन्जको 82 भ्लगमा। सो अलिअलि घुमघाम गऱ्यो आयो। सो अहिले चाहिँ घरतिर नि यसो कामसाम गर्नु पऱ्यो होइन। हाम्रोतिर चाहिँ भर्खर कोदो रोप्ने बेला हुँदैछ। है मेलो भटाट पन्साउँदै हुनुहुन्छ। हाम्रो चाहिँ अलिकति बिहान आमा र मैले भएर यो गोरोमा यहाँ कुनादेखि यहाँसम्म रोप्यौँ। सो अहिले चाहिँ म माथि बारीतिर ढोर काट्न जान लागेको। यहाँदेखि ऊ पल्लो छेउसम्म, यहाँ तलतिर चाहिँ भाँच्न बाँकी छ हाम्रो मकै। सो हिजो हामीले यहाँदेखि मासतिर भाँच्यौँ, यो घरदेखि ऊ त्यो माथिसम्म भाँच्यौँ। सो आज हामी बाँकी बसेको भाँच्नेछौँ। अहिलेको लागि चाहिँ यहाँ हैँसा गिम्बल बोकेर म जाँदैछु माथि ढोर काट्नलाई। फुपू नमस्कार, सन्चै हुनुहुन्छ?
बाबु। सन्चै छ।
ए म पनि ढोर काट्न जानु पऱ्यो भने?
कहाँ माथि जाने?
अँ माथिबाट काट्दै आउनु पऱ्यो भने।
माथि पनि छ र? यहाँ त नाङ्गै देख्छ त।
उहाँ माथि छ।
ए त्यहाँ गोठ्योमै तल माथि
हजुर,
कहिले आएको?
म हिजो आएको। हिजो आएर यसो अब मेलो रहेछ, पन्साउनु पऱ्यो नि।
पानी पनि पर्दैन।
3-4 दिन भएन पानी नपरेको। अनि अँ हुन्छ। हाम्रो गोठ यहाँ माथि छ, यहाँ माथिबाट घर छ, यहाँ तल छ, छोपिया छ, यहाँ तलसम्म हो बारी। सो ढोड अब काट्न पर्ने छ, धेरै छ मेलो पन्साउन चाहिँ। मासतिरबाटै टप सिरानबाटै सुरु गर्नु पर्ला ढोड काट्न चाहिँ। रोड चाहिँ यहाँ माथि रहेको छ भने यहाँनिर चाहिँ हाम्रो गोठ रहेको छ। यो चाहिँ सबैभन्दा माथिको बारी, ट्र्याक्टरले जोतेर रोप्छ हाम्रो त्यो चाहिँ कोदो गाइस। यो हाम्रो दुईवटा भैँसी, यो एउटा चाहिँ लास्टै हान्ने छ। ल अब यहाँदेखिबाट उहाँ तलसम्म काट्नुपर्ने हुन्छ। हेरौँ अहिले बिहानभरि कति काट्छु, बाँकी बसेको बेलुका हामी गर्नेछौँ। घाममा अलि सकिन्न, बेसरी घाम छ, देख्न सक्नुहुनेछ। अब अहिले बिहानभरि ढोर काट्नेछु अनि दिउँसोतिर मकै सबै भाँच्छौँ होला हामी। यहाँदेखि माथि चाहिँ फुपूहरूको त्यहाँ माथिसम्म कोदो रोपिसक्यो। ल हुन्छ, अब सुरु गर्नुपर्ने हुन्छ यता काम। ल अहिले चाहिँ मैले यो सबै काटेर सकेँ, एउटा गराएको अलिकति हाम्रो यहाँ भैँसीहरूलाई पनि ल्याएर हालेँ। अब तल्लो गराएको काट्नेवाला छु है त म। अब त्यस्तो छ गाइस मेरो गर्मीले, तर पनि केही छैन, काम त गर्नुपर्छ होइन। सो अहिले चाहिँ मैले यहाँनिर पुरा यो गराएको काटेर सकाएँ। यहाँनिर ऊ पल्लो छेउसम्म थियो, माथिल्लो गरा नि काटेर सकाएँ, दुईवटा गरा। अब यो सबलाई ओसारेर लान पर्ने हुन्छ। हाम्रो यहाँ माथि गोठ छ, गोठमा यहाँनिर लडेर गाइस यहाँ यस्तो कति नै फोहोर लाग्यो माटै माटो। अहिले चाहिँ मैले दुईवटा ढोर काटेर सक्यो, घरतिर जाँदैछु। हाम्रो यहाँ अजी र आन्टी चाहिँ मेला जाँदै हुनुहुन्छ, मासतिर मेला होइन। अङ्कल जाने होइन?
अब यो झार
ए ल ल अङ्कल ल,
ए अल्छी लाग्छ।
अँ दिउँसो है।
झाडु फाल्ने, दिउँसो ढोँड काट्छु।
ए ल ल अङ्कल ल,
अहिले झाडु फाल्छु अनि आएर भात खाएर अनि आराम गरेर घर।
ए हुन्छ अङ्कल। म पनि दुईवटा काटेर सक्यो, अब दिउँसो अब मकै भाँचेर अब गर्नु पर्यो।
हुन्छ।
अङ्कल चाहिँ झाडु फाल्दै हुनुहुन्छ, म चाहिँ घरतिर जाँदैछु। बिहान चाहिँ माथि ढोँड काटेर दुईवटा गराएको, खानासाना खाएर आएर यहाँ खेततिर पानी हेर्न भन्नुभएको थियो मम्मीले, हेर भनेर। अब त्यहाँ के छ कस्तो पानी सानी मिलाउनु आएको छु म खेततिर। आहा, यस्तो दामी चिज भेटाएँ गाइस मैले। यसलाई चाहिँ खन्यौ भन्छ, खन्यौ है। यो चाहिँ सिजन सकिसक्यो, यो असार साउनमा बेसरी फल्छ क्या। अनि एउटा रातो एउटा फलेर बसेछ, सो यसलाई खाइदिनु पर्ने हुन्छ। यस्तो दामी छ है। यो चाहिँ यत्तिकै नि खान मिल्छ है, किनकि त्यो भुइँमा छैन, माथि छ नि त, चिसो खोला हुँदैन। सो यो चाहिँ हाम्रो खेत, अस्ति नै रोपेको थियौँ, अहिले यस्तो हरियो भएछ। यहाँतिर पानी ठिक छ, यहाँतिर मजाले लागेको छ। अब कहाँ कहाँ छ म हेर्दै जानेछु। ए यहाँ त सुक्खा रहेछ। ल यहाँ, ओहो कालिज सिकार गर्नुपर्ने बेला भयो जस्तो लागिरहेछ मलाई। फेरि ठुलो गरा पुरै सुक्खा रहेछ। यहाँ चाहिँ पानी छ गाइस। यो पानी कता गएको छ भन्ने कुरो यता गएको रहेछ। यता चाहिँ खासै धेरै पानी पर्दैन। र माथिबाट पानी पनि आइपुगेको छ साथीहरू। अब यो भएर भरिँदै भरिँदै पर जाँदैछ। अहिले चाहिँ मैले यो पुरै यो साइडमा यहाँबाट ऊ तलसम्म सबै पानी मिलाएर सक्यो। पानी चाहिँ त्यसरी खेर गइरहेको रहेछ क्या, यस्तो तलतिर नचाहिने नचाहिने ठाउँतिर गइरहेको रहेछ। सो यो साइड सक्यो, अब अर्को पारिपट्टि साइडमा जानेछु। यहाँ देख्न सक्नुहुनेछ, यहाँ चाहिँ यस्तो दामी रहेछ यो खाने पानी के पाइप ठ्याक्कै यहाँ निकालेको रहेछ यो चाहिँ। सो यहाँ तलतिर चाहिँ अलिक सुक्खा सुक्खा रहेछ। अब यहाँबाट बाँकी बसेको पानी मिलाउँदै मिलाउँदै म निस्किनेछु। ल अहिले चाहिँ मैले यत्रो पानी लिएर आएँ यहाँ। I think यो पानीले अब यो जति पनि सुक्खा छ यिनीहरू बाँकी बसेको यो तल्लो भरिन्छ होला, त्यही भएर इनफ हुन्छ होला। अहिले चाहिँ मैले यो पाखो पनि त्यहाँ माथिबाट यहाँसम्म पानी मिलाएर सक्यो। अब घर जानेछु, एकछिनपछि रेस्ट गरेर फेरि त्यसपछि मकै भाँच्न जानेछु है त। यहाँ तलतिर चाहिँ कोदो रोपाइ हुँदैछ हाम्रो घरभन्दा मुनतिर चाहिँ। ए कोदो रोप्ने मारा मार हो। ल मकै बोक्न जानु लागेको। हेलो हेलो, ओहो ल मारा मार छ होइन। हाम्रो चक्र दाइ ट्र्याक्टर जोत्दै हुनुहुन्छ, भर्खर सुरु भएको छ हाम्रोतिर चाहिँ फटाफट। यहाँतिर जोत्दै हुनुहुन्छ साथीको ड्याडी। ल सीता भटाभट नरोपेर किन हेरिबस्या त हो, अनि हात बाँधेर हेरिबस्ने।
मेरो छैन, हेरेर बस्छ अनि।
ल ल ल ल, अहिले चाहिँ हामी घरबाट माथि आइपुगेका छौँ यहाँ मकै लिनलाई। बुवा चाहिँ भाँच्दै हुनुहुन्छ, हामी दुईजना चाहिँ ओसारेछौँ। भाँचेर सक्यो गरा?
त्यो छैन, पहिले सुकाएन पछि त्यहीँ हाल्नु पऱ्यो नि मकै।
ए ल ल ल, अब भारी भट्टाभट हालेर लैजानेछु है त। हाम्रो यसरी बोकाइ हुँदैछ है गाइस मकै चाहिँ दाजुभाइको। हजुर मकै माथि पनि छ त है।
अहिले
ल फाइनली सक्यो आज मकै बोकेर है,
के आज ल।
बल्ल आनन्द भयो। ल यहाँ चाहिँ मकै यत्रो एकै ठाउँमा भयो, पाक्ने हो कि है। फाइनली मकै चाहिँ बोकेर सक्यो गाइस, देख्न सक्नुहुन्छ मेरो हालत। अब खाजा खाएर नुहाएर त्यसपछि ढोर काट्न बाँकी छ, ढोर काट्नु पर्ने हुन्छ। गाह्रो छ गाइस, कोदो रोपाइ नसकिन्जेलसम्म अब यस्तै हो है गाउँघरतिर काम। यो खाजा चाहिँ मकै नै हामीले अलिअलि छेउछेउको सानसानो गाउँमा खाजा बनायौँ। आगोमा पाक्दै पनि छ मकैहरू नि हाम्रो। आज त्यही हो, मकै सकै बाँच्यो, एउटा गराएको ढोर काट्यो अनि नुहाइधुवाइ गरेर चट्ट परेर मासतिर गोठतिर जानु पऱ्यो भने भिडियो हाल्न चाहिँ हाम्रो केटाहरू पनि जान्छ। हेलो केटाहरू, यिनीहरू चाहिँ कुखुरा लोड गर्नु जानु लाग्यो। सो म पनि त्यहाँ भिडियो अपलोड गरेर म चाहिँ फर्किन्छु होला। हुन्छ, 90 डेज च्यालेन्जको 82 भ्लगलाई यहीँ अन्त्य गरिदिउँ। नेक्स्ट डे नेक्स्ट भ्लगमा फेरि भेटौँला है त।